पशुपतिबाट फुल लिएर आउँछ, नरिवल लिएर आउँछ, घे लिएर आउँछ। अब कस्तो थियो भने पहिला पहिला चन्दन र चन्दन बाहेक जल बाहेक के पनि त्यहाँको घरमा ल्याउँदैन क्या। अब अहिले मैले हेरिरहन्छु त्यो पूर्णिमाको भोग लगाउँछ नि, त्यो पनि घरमा प्रसाद भनेर मान्छेले लिएर आउनु थाले।
हजुर।
त्यो हुनु भनेको घरमा अब सुरु भयो उसको अशान्तको रहल भन्ने कुरा हो हजुर।
अनि यो त यस्तो हो दिजु, अब मान्छेलाई त्यो जुन आस्था छ, जुन जति बेला जे हातमा आयो त्यसलाई लाने हो भने त्यो ज्ञान पनि छैन नि त।
हजुर।
जे उहाँले दिनुहुन्छ त्यहाँका चाहिँ जो इन्भल्भ भएका मान्छेहरू हुन्छ उहाँले पनि भन्नुहुन्न, त्यो भनिदिएदेखि राम्रो हुन्थ्यो कि जस्तो पनि।
अब त यस्तो छ नि हजुर, पहिला तालुकात मान्छेहरू थिए नि त। जस्तै हाम्रो पहिला चाहिँ अब यो जुन कुशले भन्छ नि, हाम्रो के भन्छ त्यसलाई, कुशले अर्को एउटा थर छ उनीहरूको, कपाली, कपालीहरूको अधि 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 मान्छे हो कि त्यो अधिपति उनीहरू हो त्यो जुन भोगमा।
हजुर। हजुर। अधिपति।
अनि त्यहाँ फेरि सुनको एउटा यत्रो 1 किलोको सुनको डल्ला हुन्थ्यो त्यहाँ।
ए।
अनि त्यो कपालीहरूमा कसले।